ल सल्लिएर हामी कुन ठाउँ छौँ रे?
हामी चाहिँ यस्तो यो रमणीय पर्यटकीय स्थल चाहिँ बाँफीकोट स्यार्पुताल भन्ने ठाउँमा आइरहेको छौँ।
स्यार्पु।
हजुर।
सुदूरपश्चिम यो बाँफीकोट गाउँपालिका वडा नम्बर 10 हो कि कति पर्छ थाहा भएन। यो स्यार्पुताल भन्ने ठाउँमा छौँ अहिले हामी है।
हजुर, यो ठाउँको नाउँ स्यार्पुताल हो। ठाउँको नाम के स्यार्पु नै भन्छ?
स्यार्पु नै भन्छ होला। यो प्रसिद्ध यही नामी चिनिने ठाउँ हो यो।
तपाईँलाई के जानकारी छ, यो ठाउँमा मान्छेहरू किन आउनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
मान्छेहरू खासमा त यो तालमा चाहिँ डुङ्गा सैर गर्ने होइन, यसो चाहिँ यो तालहरू हेर्ने, यो त मनमोहक यो प्रकृतिक दृश्य छ नि यो वरिपरिको, यो यसलाई चाहिँ यसो मजाले निहाल्ने, यो हाम्रो चाहिँ पर्यटकको उद्देश्य यही नै हुन्छ खास यहाँ आउनको कारण।
यो भनेपछि मनोरञ्जनको लागि आउने भए, धार्मिक उद्देश्य लिएर आउने गरेका छन् कि छैनन् यो स्थानमा?
यो खासमा धार्मिकको लागि छैन, धार्मिकको लागि
छैन, कुनै धार्मिक आस्था राखेर आशा।
यो भैँसी सबै हजुरको हो? यो
यो भैँसी हो मेरै हो, यो सबै भैँसी मेरै हो।
यो हजुरकै भैँसी हो?
हजुर हजुर,
कति कति पाथी दुध दिन्छ हजुर? अरे मुर्रा हो, मुर्रा।
यो मैले मुर्रा हो, दिनमा मैले यसबाट 40 लिटर जति दुध बेच्ने गर्छु।
मुर्रा एउटाबाट कि सबैबाट?
सबैबाट 40 मात्रै।
जम्मा 40? एहे, अनि कतिजना तपाईँले रोजगार कतिजनालाई दिनुभएको थियो भैँसी पालनमा?
रोजगार यसमा 10 जना हुनुहुन्छ, एकजना उहाँ हुनुहुन्छ।
एकजना उहाँ नै हो?
उहाँ नै हुनुहुन्छ।
नमस्कार हजुर।
त्यसले हाँसो यार, त्यसले गर्ने
यति यार, यस्तो कहाँ गर्न पायो त? अनि यो पहाड चाहिँ कसको रहेछ, कसको नाममा छ यो?
पहाड त यो हाम्रो वन हो, यो हाम्रो तर्फबाट।
वन हो? ए हजुर हजुर। हेर्नुहोस् त, यो राम्रो देखिरहेछ, मलाई पनि देखाइदिनु होला भन्छु म। यसो राखेर टक्क म यसो अगाडि कहाँ खुट्टा राख्छु, यहाँ राखेर हो टक्क। इन्टरभ्यू लिने व्यक्ति उहाँ नै हुनुहुन्छ भन्दैन।
ल मलाई इन्टरभ्यू लिने सर एकजना उहाँ नै हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ एकदम सल्यानदेखि आउनुभएको रहेछ।
हजुर,
अनि सर हजुरको यो ठाउँमा आउँदाखेरि हजुरलाई कस्तो लाग्यो सर?
मलाई ठिकै लाग्यो।
यो ठाउँलाई एकदम निहालेर हेर्नु होला है। यसको चाहिँ छुट्टै आनन्द छ कि यो हेर्नको। यो चाहिँ प्रकृतिको यो दृश्य चाहिँ एकदम राम्रो छ, एकदम एकदम निहालेर जानु होला।
हजुर
यसको चाहिँ हजुरको सल्यानमा पनि यो ठाउँको चाहिँ एकदम परिचय चाहिँ दिइदिनु होला।
हजुर हजुर हजुर।
हजुर हजुरको।